My vlog. अहिले चाहिँ म ड्युटीबाट वापस जाँदैछु हो। सो अहिले सानो भ्लग गरेको। यो रोड क्रस गर्नु यति साह्रो साह्रो पर्छ कि के भन्नु र, यति साह्रो इस्यु छ यो रोड क्रस गर्नु। ट्राफिकमा स्टक भइरहेको छु। यति साह्रो वाक्क लाग्छ कि रोड क्रस गर्नु चाहिँ। हेर्नुहोस् न, मलाई त कोही कोही बेला लाग्छ कि यो रोडमा चाहिँ यस्तो फिल हुन्छ होला उनीहरूलाई, हामी रोड क्रस गर्दाखेरि चाहिँ अगर हामीलाई क्रस गरेर गयो भने चाहिँ ठुलो के अचिभमेन्ट गरेको फिल हुन्छ जस्तो लाग्छ म त। यस्तो डरलाग्दो कुदाउँछ कि हामीलाई पनि त यसो क्रस हुने दिनुपर्छ। नयाँ फ्लाइओभर छ होइन, यस्तो साह्रो पर्छ यहाँनिर जानु चाहिँ। कोही हेर्नुहोस् न यसरी अपोजिट डिरेक्सनमा गाडी चलाउँछ हो, कस्तो प्रब्लम हुन्छ। सो नाइट भ्यू चाहिँ यो तरिकाको छ अहिलेको। म चाहिँ यो दोकानमा रोज सब्जी किन्छु कि, तर आज म केही किन्दिनँ, मलाई केही किन्नु मुडै भएन। यो दोकानमा किन्थेँ अरू बेला चाहिँ हो, आज केही किन्दिनँ म। अनि भोलिको लागि त फेरि केही त किन्नु पऱ्यो, के लानु हो भोलिको लागि, टेन्सन छ भात पनि। यस्तो हिँडाइ हुन्छ मेरो चाहिँ। अहिले यो सिलगढीमा विन्टर टाइममा त ओके छ होइन, समरमा चाहिँ एकदमै बस्नु सक्दिनँ म चाहिँ हो। अनि चाहिँ मान्छेहरूलाई साह्रै जाडो पनि लागेको छ, हेर्नुहोस् न यहाँनिर हो। क्रिसमसको लागि एकदमै यहाँनिर जिङ्गल बेलमा जिङ्गल बेलमा भई राति चाहिँ मैले भेटेँ भने चाहिँ मलाई चाहिँ काम पुग्छ फेरि। सन्तरेको सिजन चाहिँ हेर्नुहोस् है, मेरो फेभरेट फ्रुट्समा चाहिँ आउँछ म्याङ्गो, यो सन्तरे पनि आउँछ, सबै नै आउँछ मलाई एक्सेप्ट पपैया। पपैया चाहिँ अलिक काँचो काँचो चाहिँ मनपर्छ मलाई। कसले दिन्छ होला यस्तो फ्लावरको बुकेहरू, मैले कहिले पनि रिसिभ गरेको छुइनँ इन my life. So यो चाहिँ मेरो रुम वापस जाँदाखेरिको बाटोको भ्यूहरू चाहिँ यस्तो छ है। अहिलेसम्म नि मैले भ्लग गरेको कति टाइम भइसक्यो होइन, तर स्टिल मलाई यति हेजिटेट हुन्छ कि यस्तो पब्लिकमा चाहिँ मलाई भ्लग गर्नै आउँदैन हो। त्यही भएर एकदमै फ्रन्ट भ्यू मात्रै देखाउँदैछु तपाईँहरूलाई हो, मेरो चाहिँ देखाएको छुइनँ। सो यसरी बित्दैछ जिन्दगीहरू। गाडीहरू त बहुतै डेन्जर पाराले आउँदैछ त, रोड क्रस गर्नु पनि डर लाग्यो। आज चाहिँ एकदमै आधा घन्टा जति लेट भएको छु हो अरू बेला भन्दाखेरि। त्यस्तो छ है जिन्दगानी चाहिँ मेरो। सो आज लेट हुनु कारण चाहिँ सर अलिक लेट आउनुभयो, बाहिर जानुभएको थियो नि त हो, त्यही भएर चाहिँ ढिलो भएँ। भोलि चाहिँ विक अफ हो, अन्त चाहिँ आराम लागिरहेछ। अरू बेला त गएर म लुगा धुन्थेँ कि, आज धुँदिनँ म, आज आराम गर्छु। मलाई केही गर्नु मन परेको छैन आज, न कुकिङ न के, गएर बस्छु हो, जेसुकै होस् बस्छु। अन्त आधा एक घन्टामा मात्रै खाना पकाउनु थाल्छु आज चाहिँ, म सोचिसकेको छु अहिले नै। अहिले चाहिँ म रुम आइसकेँ नि त हो, अनि रुममा आएर चाहिँ म खाना बनाउँदैछु बेलुकाको हो। एकदमै हतार छ, बस्ने टाइम पनि छैन। रुममा आएर एकछिन बस्नु गएँ, यति बर्तन रहेछ होइन, त्यो बर्तन धोइसकेँ। अब हेर्नुहोस् ल खाना बनाउँदैछु कि मैले के के बनाउँदैछु म देखाउँछु ल। यहाँ साग छ हो, साग काटेर रेडी छ। यो मेरो लोकल गाउँको साग हो, यो साथीले ल्याइदिएको मलाई हो। अनि यहाँ आलु छ, साग र आलु बनाउँछु हो, साग र आलु बनाउँछु। अन्त चाहिँ भात चाहिँ रेडी भएर निकालिसकेँ यहाँनिर हो। यहाँनिर हेर्नु होला, मैले चाहिँ चिया बनाउँदैछु हो।
यो चाहिँ कालो चाहिँ फेरि यसको चाहिँ एकदमै स्टोरी छ यसको, यो कालो हुनुमा पनि। मैले चाहिँ अस्ति एकपल्ट चाहिँ चिया बसाएछु हो, भुल्लेछु हो, भरे त डरलाग्दो धुवै धुवा भयो, पुरा स्मेल पनि आयो। भरे आएर हेरेको त मैले ब्ल्याक टी बनाएको थिएँ यहाँनिर। ब्ल्याक टी डढेर चाहिँ यस्तो डरलाग्दो भएको छ कि, तर यति साह्रो बाई गड ग्रेस यो चाहिँ केही पनि भएन, चाहिँ ठिकै छ हो। खालि यो कालो चाहिँ जानै मान्दैन, जति नै मागे पनि जानै मान्दैन, डेन्जर भएको छ। र चाय बनाउँदैछु म चाहिँ दुधको चिया खाने हो, अब पिउनु आँटेको। यो चाहिँ छुट्टी भन्ने चाहिँ एकदम टेन्सन फ्री भइरहेछ हो। अनि अरू बेला त आएरै म आजको दिनै बेलुकैनिरै लुगाहरू धोइहाल्थेँ आधा होइन, त्यसो भए सजिलो हुन्थ्यो। तर आज यस्तो साह्रो थाकेको छु कि म केही गर्दिनँ, लुगा सुगा पनि धुँदिनँ, एकैचोटि भोलि नै धुन्छु भनेर सोचिरहेको छु। बस यो खाना कहिले पाक्छ र खाएर सुत्नु भइरहेछ। त मेरो चाय पनि रेडी भइसक्यो। कत्रो ठुलो ग्लासमा चाय बनाइरहेको छु हो। अघि मलाई हाँस पनि उठ्यो, म बाहिर चाय पिउनु गएको थिएँ होइन, त्यसलाई चाहिँ यत्रो 5 रुपियाँको कपमा चाय पियो कि मैले सोचेको नि म रुममा यत्रो डरलाग्दोमा चाय पिउँदा मलाई मन भर्दैन, त्यहाँनिर बाहिर 5 रुपियाँको चियाले कसरी मन भर्दैछ भनेर आफूलाई हाँस पनि उठ्यो हो। म चाहिँ यहाँनिर सब्जी बनाउँदैछु, आलु बनाउँदैछु, यसमा साग हाल्छु अलिकति, एकछिन आलु पाकेपछि यहाँनिर आलु बनाउँदैछु हो। अन्त एकछिन पाकेपछि यसमा साग हाल्छु अनि यसमा मजाले बनाउँछु।
तेरे इम्तिहान तेरे नाना नाना अरे तार तार तुझ में, गैरों से दूर गम का गुरूर अरु ना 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 ना, आवारा आवारा। रातों।
पनि भइसक्यो। अनि अहिले भने चाहिँ म यो सुन्तला खाँदैछु। यो चाहिँ दार्जिलिङको सुन्तला, हाम्रो यहाँनिर यता रुमको भाइले ल्याइदिएको थियो, एकदम अर्ग्यानिक सुन्तला। अब चाहिँ खान आँटेको है। सो यसकै साथमा चाहिँ अब म मेरो आजको छोटो भ्लग चाहिँ एन्ड गर्छु। See in the next vlog, till then take care, bye bye, good night everyone.